हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र अहिले चाहिँ म गाउँ आएको छु है, दसैँ मनाउनुको लागि आएको छु। अनि त्यहाँबाट होइन एकदमै रमाइलो भइरहेको छ। यतातिर अब होइन दसैँको माहौल चलिरहेको छ र दसैँभन्दा अगाडि बिहे थियो। सो त्यो बिहेमा चाहिँ म आएको थिएँ। मेरो फुपूको, आफ्नै फुपूको बिहे थियो। म चाहिँ बिहे घरमा छु साथीहरू। यता हेर्नुहोस्, भारमा मासु पनि टललल टल्किरहेछ। मासु कति खाने के खाने कुरै छोडिदिउँ होइन, रमाइलो भइरहेछ। हेर्नुहोस् है साथीहरू, म चाहिँ गाउँमा छु अहिले होइन। यहाँनिर चाहिँ के भइरहेछ भने पुरा यो चिन्नु भएको तपाईँहरूले, यो कोदोको झिया झोल।
मान्छेहरूको दुःख गरेको त हालतहरू मैले देखिरहेको छु कि।
यो यहाँ चाहिँ पानी आउँछ, के अरे रक्सी आउँछ अरे। यहाँ जाँड छ, म धुवा भयो मलाई यस्तो।
तर नेपाली मान्छेलाई इन्डियाको मान्छेलाई ठग्दाखेरि हामी नेपाली मान्छेलाई
बसिरहनु भएको छ। यो चाहिँ फेरि माथिबाट हाल्ने यस्तो पानी तामाको चाहिँदो रहेछ। बुवा यता डढ माझ्ने हुनुहुन्छ, के गर्ने, गाउँको जात भएपछि खानै पर्यो होइन।
एकजनाले गल्ती गर्यो, सबैलाई किनभने उसले गल्ती गर्दा
अब जातले पाएको हातले खाएको होइन। अहिले हाम्रो बिहे पनि हुँदैछ।
त्यसैले गर्दा यो
अब दसैँ आइसकेको छ हेर्नु साथीहरू। हाम्रो चाहिँ दसैँ यसरी मनाउँछ। हाम्रो गाउँ चाहिँ यस्तो छ होइन, पुरा कुहिरो लागिरहेको छ। अब के गर्ने, डाँडामा पर्छ नि त, हाइट लास्टै हाइट के। यहाँबाट त हिमाल पुरै देखिन्छ क्या, यो पारी हिमाल छ होइन, सबै देखिन्छ। तर के गर्नु, अहिले बादल लाएर देख्न पाएको होइन। हेर्नुहोस् न साथीहरू, गाउँघरमा सागसब्जी भन्ने चिज त कति हो कति, जति खाए पनि होइन। यता उखु छ, यता धेरै रमाइलो भइराखेको छ। तपाईँहरू पनि इन्जोय गर्नु होला। दसैँ जिन्दगी मरेर लाने जिन्दगी हो, त्यही भएर खुसी हुनुहोस् र गाउँ जानुहोस्, रमाउनुहोस्। अब होइन, गाउँमा जानु नसक्नु हुनेहरू चाहिँ आफ्नै घरमा पनि रमाउनु होला, आफ्नै कोठामा पनि रमाउनु होला। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा रमाउनु चाहिँ पर्छ है, दुई दिन बाँच्ने जिन्दगीमा। ए पानी तातिसकेछ, ओहो धुवाले चाहिँ गाह्रो बनाउँछ क्या। यसरी रक्सी पार्न आउँछ तपाईँहरूलाई। साथीहरू, पानी तातिसक्यो है। म चाहिँ रक्सी ताप्न लागेको अब।
म त जिम्मेवारी आउँदाखेरि कहिले कसैले
धेरै समयपछि रक्सी पारियो।
म कसैले यो अब के भने म यो जोसुकै होस् म लिँदिनँ पनि।
हेर्नुहोस् है कति परेको रहेछ, तपाईँहरूलाई म देखाउँछु।
बिल हेर्नु, बिल अनुसारको सामान आउला।
लास्ट तातो छ नि त यो।
चित्त बुझेन भने भोलि म जान्छु।
के भनेको यो खाएको छ बोलिबस्छ।
होइन, चित्त बुझेन,
तँलाई भनेको होइन, तैँले ल तेरो बिल दिने काम भयो, तैँले दियो, म जेले ड्याङ दिने जति मन पऱ्यो बिल हालिदियो।
चित्त बुझेन।
प्याक गरेर सबै सामान प्याक गरेर 30,000को
यहाँ सुन्नु न,
अबुई रक्सी त परेकै छैन, के हो यो?
30,000 कति सयको बिल
यहाँ सुन्नु न,
छ्या, कुन रक्सी परे हुन्छ?
मिलाएर राखेको। हेर्नु सामान हेर्नु, 3 बोरा चामल छ, एक कार्टुन तेल छ, एक के छ बिउ छ, बोरामा यति सामान छ। हेर्नु है,
यहाँ सुन्नु न, बिल अनुसारको सामान त आएको छ नि।
30,000 भनेको सानो पैसा हो भने 30,000 हो
बिल अनुसारको बिल सामान त
त्यो ऊ हालेछ कि त्यो काजु र बदाम धेर हाल्दैछ कि कसलाई खाने?
रक्सी नै परेन ह।
अहिले त्यही मलाई जमाले भन्छ।
काजु र बदाम धेर हाल्दैछ।
हेर्नुहोस् है गाइस, रक्सी
दुई बोतल आएर छ नि।
कति थोरै आएको रक्सी ल,
चुप लाग, तँलाई भनेको
3 ताने हो यो चाहिँ।
त्यति मात्रै।
मलाई कटारीमा मलाई हिँड्नु मन आएन।
यता देखा त रक्सी रे।
कति पानी हो?
त्यत्रो लागेको खै कति पानी भयो थाहै छैन।
यता हेर्नु साथीहरू, छोइ आएको यो रक्सी के यत्रो दुःख गरे के हो यो?
भरिआउँछ होइन,
आउने रहेछ नआउने रहेछ, दुःख मात्रै।
कडा आयो होला बिस्तारै।
तपाईँले हो नि अनि अहिले हतार हतार अलि हालिदिनु न, अन्त निक्ला हो क्या।
माथि अहिले के
खोइ के हो यो? मकैको होला,
यहाँ तातो चाख्नु परेन।
मकैको हो, मकैको,
नरिसाउनु, बिल अनुसारको सामान
मकै र कोदोको।
मैले फेरि
राम्रो हो।
रुगा लागेको यस्तो भएर।
म फेरि
होइन, म त कटारीमा ताजा घाममा के हो नि एकदम आपत परेको छु म।
हँ, पानी हालिदिनु, पानी पानी, मन तातो पानी।
त्यसलाई चाहिँ भने क्या जस्तै सुन्न, तैँले त लगाइदियो तेरो केही छैन। त्यसले चाहिँ त्यहाँ हटाएन क्या, जति भन्यो त्यति हालिदियो भनेको क्या, बुझेनस्?
अँ खर्रो आएको छ साथीहरू, धेरै खर्रो।
हालिदिनु
यस्तो रक्सी पारेर
भित्र भित्र भित्र।
होइन यहाँ
म त कान्छा अङ्कलले पनि भने मलाई बिल अनुसारको राम्रै आइरहेछ।
हँ खै थोरै चाखौँ त म पनि कस्तो रहेछ।
यहाँ चोखो गिलास आमा यस्तो रक्सी मलाई मार्छ नि भाउजू।
अब के गर्ने होइन, यस्तै हो। त्यो चोखो हो, कसको हो? छ्या,
चोखो हो क्या। मैले आन्टीलाई उ दिन ड्युटीलाई ल्याएको थिएँ, निसेलाई
ए ल ल, ओ भयो, कत्रो लाग्यो त नि।
नखानु भनेर।
हेर्नुहोस् है साथीहरू, म चाख्दैछु कस्तो रहेछ कोदोको रक्सी।
बस
आमा लास्टै खरो रहेछ नि।
त्यसलाई त तातो पानी तताएर हालिदियो हुन्छ।
अँ
यति पनि जहाँ छैन त मेरो जाँड खेरको क्या, मरिमरि पिनेको यहाँ।
साथीभाइहरू, हाम्रै गाउँमा आएर काम यस्तो हुँदैछ।
यो चाहिँ के को लागि भन्नुहुन्छ होला होइन, यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो चाहिँ यहाँ शुभ बिहे हुँदैछ, हामी बिहेमा आएको हो होइन, हाम्रो बिहे हुँदैछ। सो त्यो भएको कारणले चाहिँ यसरी खन्जो राखेको छ यहाँ सबैजना हजुरबाको, हाम्रो फुपूको बिहे छ। सो ल साथीभाइहरू, यहाँ हाम्रो बिहेको लागि तयारी हुँदैछ। म चाहिँ यहाँ खन्दैछु,
बिहेको लागि होइन, रोड सफा बनाउनु।
गल्दो रहेछ, यस्तो भइरहेको छ। हामी चाहिँ काठमाडौँबाट हिजो आइयो, आज कसरत। ल साथीहरू, यो चाहिँ हाम्रो होइन अब बिहेमा खाना पकाउनुको लागि बनाइएको चुलो हो।
यता आइज न, यता दुई बहिनी यसो चामल
यो चाहिँ कन्या केटीले चुलोमा आगो बाल्नुपर्छ
दुईजना
छर्की छर्की कन्या केटीले ल।
भनेर चाहिँ यहाँ स्टार्ट गरिरहनु भएको छ। ल बिहेको लागि चुलो भर्खर बाल्दै यो स्टाइलले। यता पनि छर्किदिए। कन्या केटी हुनु पनि भाग्यमानी हो, यसरी छर्किनु पाउँछ।
ल भइगयो, खै यता त तिमीहरूलाई पनि राख अलिअलि।
भयो लु, बोतल पनि छर्किदिए अलिअलि। ए पैसा पनि दिँदो रहेछ त।
5-10 मात्रै गर्नुपर्छ। लगाइदिनु
सनै बजाउ न म यो सायद गयो नि त। ल यो हो नि त गाउँले बिहे।
तिमीहरूको बिहेमा पनि त्यसै गरी बजाउनु पर्छ, अरूले अट्याउँछ।
ल हे पैसा पनि आयो, टिका नि लायो। हाम्रो चाहिँ यो हाम्रो रीति अनुसारको चारधाम रितभातको लागि अब सुरु हुँदैछ।
उतातिर हामीले चाहिँ दिँदै गर्दा पनि हुन्छ होला नि त। पारिपट्टि भित्तामा है, पारिपट्टि क्या निमन्त्रणहरूलाई चाहिँ लाँदै उतातिर यसो व्यवस्था गर्नु पर्छ कि जस्तो लागिरहेको।
यहाँ तर 8 गतेको सिन्दुर पोतेको थियो, त्यही भएर 6 गते आएको।
बेहुलीको लोखण्डी, यता बेहुली, यता हाम्रोमा बेहुला,
अनि त्यहाँदेखि अहिले चाहिँ 8 गते सिन्दुर पोते गरेर अनि आज यता बस्यो।
सबजनाको भेट
अघि आएनस् त, भर्खर आएस् क्या।
के छ लोखण्डीज्यू, यता हेरेर बोल्नुहोस्।
एकदम कसलाई देखाएको यसरी लोकन्डेजु भन्दै।
एकदम एकदम राम्रो, एकदम।
यति राम्ररी बेहुलीलाई योभन्दा अगाडि किन देख्न पाइएन?
त्यो भगवान्ले नजुराएर।
साँच्चै हाम्रो मामा त फेरि भर्खरकै बेहुला जस्तो लजाइरहनु भएको उता हेर्नु, हाँस्नु न, उता लोखण्डे फेरि कुम्बसक्कै छ घाँटे। यता यता हाँस्नु न अलिअलि, नलजाउनु न बाबा। साथीहरू, हाम्रो चाहिँ यता भटाभट टिका लाउने कार्यक्रम भइराखेको छ होइन। उहाँ चाहिँ हुनुहुन्छ जुन मान्छेले खाता लगाउँदै हुनुहुन्छ, उहाँ चाहिँ बेहुलीको आफ्नै भाउजू माइली अनि आफन्त आफ्नो दाजुभाइहरूले मजाले यसरी आफ्नो रित अनुसारले गर्दै हुनुहुन्छ बिहे। अब यता चाहिँ साइला दाई, आफ्नै साइला दाई उहाँ चाहिँ यसरी गर्दैछ। अब के गर्ने, तामाङको बिहे हो साथीहरू होइन। हाम्रो चाहिँ अब अगाडि बिहे भएर पछाडि यसो कर्म चलाउने काम गरिन्छ, त्यस्तो भएको कारणले यस्तै छ होइन। यतातिर सबै आफन्तजनहरू आउनु भएको छ, एकदमै रमाइलो छ, खुसी लागिरहेको छ मलाई पनि। मेरो आफ्नै मामासँग चाहिँ आफ्नै फुपूको बिहे भएको हो, किनभने अब सोल्टी सोल्टिनी पर्छ नि त, त्यो भएको कारणले हामी पनि काठमाडौँदेखि आइयो। अब यस्तै छ साथीहरू, के गर्ने होइन। यता बकाबक यता कान्छी आन्टी हुनुहुन्छ, कान्छा दाईको श्रीमती टिका लाउँदै हुनुहुन्छ उहाँले पनि। यस्तै हो साथीहरू होइन, हजुरहरूको पनि यस्तै हुन्छ होला। हाम्रो चाहिँ यस्तो हुन्छ, बाहुन छेत्रीको जातहरूमा चाहिँ प्रायः यस्तो चलन हुन्न रहेछ। अब हाम्रो चाहिँ बिहेपछि पनि फेरि बिहे हुने चलन छ, यसो रित छिनाउने भन्छ यसलाई चाहिँ। त्यो भएको कारणले हेर्न सक्नुहुन्छ। गाजा बाजा पनि थियो गाउँघरको जस्तो होइन, सनै बजाएर होइन सबै छ। तर मैले यहाँको उहाँ चाहिँ आफ्नै मामा है, माउली बाजे हो मामा, गरेको थियो होइन। यता चाहिँ म्युजिक बजिरहेको हुनाले मैले म्युजिक काटिदिएको छु, सो आफै बोलेर हालेको छु। हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। म गाउँमा आए पनि हजुरहरूको लागि डाटाबाट भिडियो हालिराख्ने कोसिस गरेको छु। यता डाटा पनि राम्रोसँग चल्दैन, एकदमै गाह्रो छ साथीहरू।
र मेरो स्वरले पनि एकदम साथ दिएको छैन। म उतैबाट बिमारी बिमारी थिएँ, बिमारी हुँदा हुँदै आएको छु। त्यो भएको कारणले धेरै गाह्रो भइरहेछ मलाई अहिले। घाँटी दुखिरहेको छ, सन्चो पनि भएको छैन म। के गर्ने, यस्तै छ साथीहरू, दुःखम सुखम है त। राम्रोसँगले दसैँ मनाउनु होला। म पनि दसैँ मनाएर मात्रै आउने कोसिस गर्दैछु है त साथीहरू। हस् त, धन्यवाद, नमस्कार, बाई बाई।